पूर्वराष्ट्रपति विद्यादेवि भण्डारी हाल चीन भ्रमणमा छिन्। भण्डारीले आफ्नो भ्रमण आम नागरिकको हैसियतमा भएको दावी गरे पनि चीनले भने यो भ्रमणलाई विशिष्ट बनाउन कुनै कसर बाँकी राखेन। भण्डारीको चीन भ्रमणलाई चीनले दिएको महत्त्व, बाम एकताको प्रयास र बीआरआईबारे व्यक्त चासोका कारण यो भ्रमणलाई रहस्यमय मानिएको छ।
नेपालका कम्युनिस्ट शक्तिप्रति चीनको सदा सहायता कोही कसैमा लुकेको विषय होइन, तर टुटफुटका कारण नेपालका कम्युनिस्ट पार्टीहरू राष्ट्रिय राजनीतिमा प्रभावशाली रूपमा उभिन सकेका छैनन्। फलत समय समयमा बाम एकताको लागि नेपालका कम्युनिस्ट पार्टीहरूलाई उत्तरको दबाव पर्ने गरेको छ। नेकपा गठन र त्यसको सफल परीक्षणलाई उदाहरण दिँदै बाम एकताको लागि चीनले दबाव दिने गरे पनि ओली प्रचण्डको टकरावका कारण एकतामा कुनै प्रगति हुन सकेको छैन। फलत उत्तरले नेतृत्व लिन सक्ने तेस्रो व्यक्तिको रूपमा पूर्व राष्ट्रपति विद्या भण्डारीलाई अघि सार्ने रणनीति अवलम्बन गरेको छ। यही पेरिफेरीका बीच भएको भण्डारीको चीन भ्रमण र त्यहाँको सरकार र कम्युनिस्ट पार्टीले दिएको महत्त्वको कारण यो भ्रमण रहस्यमय बनेको छ। भण्डारीले अनावश्यक महत्त्व दिएपछि एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली सशङ्कित देखिएका छन्। ओलीकै इसारामा भण्डारीको भ्रमणमा पहिलो दिन सहभागी भएका नेपाली राजदूत कृष्ण प्रसाद ओली दोस्रो दिनदेखि उनको भ्रमणमा सहभागी भएनन्। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखले आयोजना गरेको एक महत्त्वपूर्ण कार्यक्रममा समेत राजदूत ओली सहभागी नभएपछि चिनिया पक्षले पनि चासो व्यक्त गरेको थियो। भण्डारीलाई बेजिङले दिएको महत्त्वको चर्चा चीनदेखि नेपालसम्म हुन थालेपछि एमाले यो भ्रमण पूर्व राष्ट्रपतिको हैसियतमा मात्र भएको दावी गरेको थियो।
पूर्व राष्ट्रपतिको भ्रमण पूर्व राष्ट्रपतिकै हैसियतमा हो। उहाँलाई पूर्व राष्ट्रपतिकै हैसियतमा निमन्त्रणा भएको छ र स्वाभाविक रूपमा चाहिँ पूर्व राष्ट्रपति नेकपा एमाले आन्दोलनको नेता भएका नाताले उहाँको टिममा पार्टी सम्बद्ध साथीहरू पनि सामेल हुनुहुन्छ।
नेकपा विभाजनपछि नै एमाले र माओवादी केन्द्रको एक खेमाले भण्डारीलाई अघि सारेर बाम एकता गर्न चाहेका थिए। भण्डारी शीतल निवासबाट बाहिरिएपछि यसको गृहकार्य थप घनीभूत भएको थियो। यसै मेसोमा चीनले समेत उसै भण्डारीको नेतृत्वमा बाम शक्ति एक हुन सक्ने सम्भावना देखेर गुप्त गृहकार्य थालेको चर्चा हुने गरेको छ। एक भएर राम्रो परिणाम ल्याउन सके ओली, प्रचण्ड र भण्डारीलाई क्रमशः राष्ट्रपति, प्रधानमन्त्री र एकीकृत पार्टीको अध्यक्ष बनाउन सकिने योजनासहित उत्तरले माओवादी र एमालेमाथि दबाव बढाउने गरेको विश्लेषकहरूको दाबी छ। यतिसम्म त ठिकै छ, तर चिनिया पक्षले उनी भण्डारीसँग बीआरआई सम्झौता कार्यान्वयन र केपी ओली सरकारका समयमा भएको पारवान सम्झौतामा भएको ढिलाइबारे चासो राखेपछि विवाद भएको छ। सम्झौता अनुदान के ऋण भन्नेमा प्रश्न नभएका कारण नेपाल सरकारले कुनै पनि एक्सन दिन नसकेको अवस्थामा पूर्व राष्ट्रपति मार्फत दबाब दिएर चीनले हेबाह प्रवृत्ति देखाएको भन्दै जानकारहरूले आपत्ति जनाउँदै आएका छन्।